It's very difficult हो कि क्या हो जस्तो लागेको थियो, तर मैले त्यस्तो यहाँ त्यस्तो डिफिकल्टवाला त्यो लास्टैवाला त्यस्तो चाहिँ फिल गरेको छैन।
Door to door every day door to door गइराख्दाखेरि कहिलेकाहीँ अब लन्डनमा कामै नपाउने रहेछ, साँच्चै भिडियोमा हामीले सुनिरहेको जस्तो रहेछ जस्तो लागेन?
अन्जान भएर चाहिँ लाइक अब डाइरेक्ट रुमहरू बुक गर्दाखेरि चाहिँ स्क्याम हुने प्रब्लमहरू धेरै आइरहेको छ, सो बी केयरफुल भन्न चाहन्छु। तर मलाई मेरो देशको कारणले गर्दाखेरि, मेरो देशमा भएको त्यो इन्भाइरोमेन्टको कारणले गर्दाखेरि स्यालेरीदेखि लिएर 500-600 मैले सेभ गरेर आएको छु अनेस्टली।
सेभ गर्छौ? सेभ गर्छौ?
यस।
30-35 लाखको लोन लिएर लन्डन आएर लोन तिर्न सकिन्छ त?
सकिन्छ, सकिन्छ, हिम्मत चाहिँ हार्नुहुन्न, सकिन्छ।
दर्शक नमस्ते and welcome to the very first episode of Nepali Vision UK. I am Bipin Bikram Shah Thakuri. बेलायतको सानो कोठादेखि देखेको सपना, गरेको सङ्घर्ष र सफलताका कथा यहाँहरूमाझ ल्याएर आएको छु, हेरेर साथ दिनुहुन्छ होला। नेपाली भिजन युकेको पहिलो अतिथि हुनुहुन्छ आरएन ममता रुचाल। स्वागत छ तिमीलाई।
धन्यवाद।
लन्डन लाइफ कस्तो हुँदैछ अझ भन्नुपर्दा स्टुडेन्ट लाइफ अफ लन्डन ठिक छ?
अब ओभरअल भन्नुपर्दाखेरि राम्रै चलिरहेछ। त्यस्तो मैले जसरी बाहिरबाट सोच्दाखेरि चाहिँ ओ यस्तो डिफिकल्ट छ, अब यहाँ काम पाउन गाह्रो छ यताउति भन्ने जुन सोचेको थिएँ, सुनेको थिएँ होइन, त्यो सुन्दाखेरि चाहिँ लाइक it's very difficult हो कि क्या हो जस्तो लागेको थियो। तर मैले त्यस्तो यहाँ त्यस्तो डिफिकल्टवाला त्यो लास्टैवाला त्यस्तो चाहिँ फिल गरेको छैन।
लन्डनमा काम पाउन एकदमै गाह्रो छ भन्छन् नि त, तिमीले चाहिँ काम कसरी पायो? रिफरेन्सबाट कि online apply, door to door?
मैले चाहिँ अनलाइन एप्लाई पनि धेरै गरेको थिएँ अब, तर मोस्टली चाहिँ अब मैले केयर होममै खोजेको थिएँ खोज्नलाई चाहिँ, तर अब रिफरेन्स भयो अनि त्यसपछि अब यहाँ धेरै चल्ने त रिफरेन्स नै हो होइन। अनि अनलाइनबाट रिफरेन्स गर्दाखेरि चाहिँ लाइक मैले चाहिँ डोर टु डोर नै, तर केयर होम होइन कि अरू नै काम पाएँ क्या।
केमा काम पायो?
मैले चाहिँ अहिले रेस्टुरेन्टमा काम गर्छु, बारमा काम गर्छु।
दुई ठाउँ काम गर्छौ?
होइन, लाइक रेस्टुरेन्ट बार लेखेको त मतलब एउटै ठाउँमा।
ए रेस्टुरेन्ट बार। अनि के काम गर्छौ नि?
त्यही हो, अब रेस्टुरेन्ट बारमा चाहिँ सर्भाइभ गर्ने, फुड सर्भाइभ गर्ने, वेटर्स भनौँ न।
वेटर।
हजुर।
अनि काम कति दिन कति महिनामा पायो? लाइक आएको 10-15 दिनमा पायो कि 1-2 महिना?
मैले जस्तै 1-2 महिनापछि चाहिँ पाएको थिएँ।
1-2 महिना।
हजुर।
1-2 महिना चाहिँ डोर टु डोर एकदमै गयो।
गएँ त्यहाँ चाहिँ हुन्छ नि, लाइक डोर टु डोर गएँ, अनलाइन एप्लाई गरेँ, केही आउँछ कि भने बसेँ, तर पछि चाहिँ मैले डोर टु डोरबाट नै काम पाएको।
Door to door every day door to door गइराख्दाखेरि कहिलेकाहीँ अब लन्डनमा कामै नपाउने रहेछ, साँच्चै भिडियोमा हामीले सुनिरहेको जस्तो रहेछ जस्तो लागेन?
लाइक अब धेरै नै महिना भएको भए चाहिँ मलाई त्यस्तो हुन्थ्यो होला, किनभने मसँग नेपालबाट लिएर आएको पैसा थियो नि त, त्यही भएर चाहिँ हुन्छ नि पाउँछ एक दिन न एक दिन पाउँछ भन्ने त्यो होप चाहिँ मसँग थियो।
तिमीले पैसाको कुरा गरिहाल्यौ, तिमी नेपालबाट आउँदाखेरि कति पाउन्ड बोकेर आएको थियौ?
म आउँदाखेरि चाहिँ 2000 बोकेर आएको थिएँ।
हो 2000। अनि हामीले लन्डनको रुममा त डिपोजिट प्लस रेन्ट दिन्छौँ नि त, कति दियो?
300। तर म लक्किली चाहिँ मैले डिपोजिट दिनु परेको छैन।
कसको घरमा हो तिमी?
नेपालीको घरमा बस्छु नि त म, त्यही भएर मैले डिपोजिट दिनु परेको छैन। त्यहाँ चाहिँ डाइरेक्ट रेन्ट मात्र तिरेर चाहिँ म बसिरहेको छु, त्यही भएर नि मलाई त्यस्तो डिफिकल्ट चाहिँ भएन क्या।
फ्यामिली बस्ने कि स्टुडेन्ट बस्ने?
फ्यामिली बस्ने।
फ्यामिली बस्ने।
हजुर।
कसरी रुम बुक गर्यो?
खासमा रुम बुक चाहिँ मेरो साथीबाट चाहिँ, साथीको साथीको थ्रुबाट चाहिँ मैले त्यसरी पाएको।
रुमको कुरा आइहाल्यो, लन्डनमा रुम स्क्याम एकदमै धेरै हुन्छ भन्छ नि, यो चाहिँ तिमीले त अब फ्यामिली साथीको थ्रुबाट फ्यामिली बस्ने घरमा पाएछौ, अरू कतै तिम्रो साथीहरूलाई रुम स्क्याम भएको यताउता केही सुनेको छौ?
हजुर। मैले अनलाइनबाट सुनेको थिएँ, तर आफ्नो रियलमा चाहिँ मैले सुनेको छैन।
तिम्रो कोही साथीलाई नि त्यस्तो गरेको छैन जे होस्?
छैन छैन छैन, त्यो परेको छैन, तर धेरै आउँछ, तर त्यो कुरामा चाहिँ एकदमै ख्याल गर्नु होला।
त्यही त। अब जस्तै सेप्टेम्बर इन्टेक नजिकिँदैछ नि त, अब कतिजना आउँछन् अनि उनीहरूलाई रुम स्क्याम पर्न सक्छ नि त, त्यही तिमीलाई
हजुर हजुर। हजुर। एकदमै ख्याल गर्नुपर्छ। अब सकेसम्म चाहिँ साथीको थ्रुबाट आउँदा राम्रो, एक अन्जान भएर चाहिँ लाइक अब डाइरेक्ट रुमहरू बुक गर्दाखेरि चाहिँ स्क्याम हुने प्रब्लमहरू धेरै आइरहेको छ, सो बी केयरफुल भन्न चाहन्छु।
कसैलाई त्यो सोसियल मिडियामा चिनेर ट्रस्ट गरेर म्यासेजको भरमा चाहिँ त्यस्तो खासै ठिक हुँदैन कि है।
त्यो चाहिँ नगर्नु होला। हजुर।
लन्डन आइसकेपछि कहिले लन्डन नआएर नेपालमा नै पढेको भए वा नेपालमा नै, तिमी त रजिस्टर नर्स, नेपालको रजिस्टर नर्स भएर नेपालमै काम गरेको भए हुने थियो भन्ने सोच आएको छ?
हजुर। त्यस्तो त आएको छैन। अब भनौँ न, अब के भन्नु है, भन्न पनि लाज लागे जस्तो हुन्छ। तर एज अ म नर्स भएर एज अ मेरो प्रोफेसनलाई हेर्ने हो भने चाहिँ म नेपालमै बस्ने खाले मान्छे हो नि त। तर मलाई मेरो देशको कारणले गर्दाखेरि, मेरो देशमा भएको त्यो इन्भाइरोमेन्टको कारणले गर्दाखेरि, स्यालेरीदेखि लिएर अब पेसेन्ट प्लस नर्सहरूको रेसियोदेखि लिएर मलाई धेरै कुराले चाहिँ लाइक अब मैले त्यो इन्भाइरोमेन्टमै पाएन क्या नेपालमा चाहिँ। जस्तै अब सरकारीमा काम गरौँ भने पनि अब आफ्नै मान्छेहरू हेर्ने त्यस्तो कुराहरू कति सुनिरहेको हुन्छ होइन। प्लस अब प्राइभेटमा काम गऱ्यो भने चाहिँ बढी भयो स्यालेरी 15,000 होला क्या।
तिमीले कति महिना चाहिँ नेपालमा एज अ रजिस्टर नर्स काम गर्यौ?
मैले 3 इयर्स कम्प्लिट गरिसकेपछि एक वर्ष मात्र काम गरेँ। त्यसपछि चाहिँ म डाइरेक्ट मेरो युके नै मेरो फर्स्ट हुन्छ नि लाइक ड्रिम कन्ट्री थियो। अनि त्यही भएर चाहिँ म लाइक ट्राई गरिदिइहालेँ एक वर्षपछि।
Basic salary of register nurse in Nepal कति छ?
15,000।
15,000, 15,000 पुग्छ है?
हजुर, 15,000। हजुर, 15 कहाँ पुग्नु, पुग्दैन, नपुगेर त आएको नि।
हो।
हजुर,
यहाँ आएर चाहिँ कति कमाइरहेको छौ त?
यहाँ आएर चाहिँ दिनमा 10,000
दिनमा 10,000।
हो। अझ राम्रो भयो भने ल अब जस्तै अझ राम्रो काम गऱ्यो भने दिनमा 20,000 पनि आउँछ।
खर्च चाहिँ राम्रो सिफ्ट राम्रो पायो भने
हजुर, सिफ्ट राम्रो भयो भने दिनमा 20,000 नै आउँछ। त्यहाँ मैले महिनामा 15,000 पाउँथेँ। प्लस अब मैले त्यहाँ रुममा पनि त बस्थेँ नि त, म मेरो आफ्नै घरमा गएर प्लस हस्पिटलमा जाने मेरो त्यस्तो थिएन कि। अनि त्यही भएर चाहिँ मैले रेन्टको छुट्टै प्लस अब आफूलाई खाना बस्नको लागि भयो। अनि कहिलेकाहीँ मम्मी बाबाहरूलाई नि हुन्छ नि, आफूले केही गरिसकेपछि त्यत्रो अब प्रोफेसनल आफ्नो राम्रो जस नर्स भनेपछि त्यो स्ट्याटस नै कस्तो राम्रो देखिन्छ नि हो।
छ छ।
तर त्यस्तो केही सोचे जस्तो केही हुँदैन क्या, हुन्छ नि। लाइक मैले चाहिँ मम्मी बाबालाई ओहो अलिकति भए पनि के अरे फाइनेन्सियली सपोर्ट गरौँ भन्ने जस्तो लाग्थ्यो होइन। तर म आफैलाई पुग्दैन थियो, म कसरी सपोर्ट गरौँ, त्यो मेरो त्यो कुरै थिएन कि। अनि त्यही भएर चाहिँ लाइक म चाहिँ विदेश त जानु नै थियो, त्यही भएर नै खासमा मैले नर्स पढेको।
जस्तै तिमीले यहाँ भन्यौ नि दिनको 10,000, 20,000 इजिली कमाउँछु, त्यो दिनको 10-20 हजारले तिमीलाई लन्डनमा पुगिरहेछ।
अँ, अफकोर्स पुग्छ, दिनको 10,000ले पुगिरहेछ।
तर त्यो त हामीले नेपालीमा कन्भर्ट गर्दा पो 10,000 भयो त, यहाँ पनि पाउन्ड हो, त्यही अनुसारको खर्च हुन्छ नि त।
हो हो, अँ अँ, त्यही अनुसारको खर्च चाहिँ हुन्छ, तर आफूले कसरी लिने त्यसमा भर पर्छ कि। लाइक अब तपाईँले कति खर्च गर्नुभएको छ त्यो कुरामा डिपेन्ड पर्ने हो नि त। जस्तै मैले कति बचाइरहेको छु त्यो कुरामा डिपेन्ड पर्छ।
तिमीले as a international student in UK, अब हामीले त 20 घन्टा मात्र काम गर्न पाउँछौँ हप्तामा, अनि तिमीले चाहिँ महिनामा कति कमाउँछौ हप्तामा 20 घन्टा काम गरेर?
हजुर हजुर, 20 आवर्स भनिसकेपछि महिनामा त्यस्तै 1000 जति कमाउँछ, त्यसबाट ट्याक्स पनि काट्छ। अनि बाँकी चाहिँ अब रेन्ट कति छ, अनि आफ्नो ट्रान्सपोर्टेसनलाई ख्याल गर्नु पऱ्यो, अनि खानेकुरालाई ख्याल गर्नु पऱ्यो। त्यस्तै गर्दाखेरि चाहिँ लगभग 500-600 जति चाहिँ बच्छ। त्यसबाट चाहिँ मैले भने त कति आफूले कसरी कसरी म्यानेज गरिरहेको छ त्यो कुरामा डिपेन्ड पर्छ।
तिम्रो मन्थली खर्च 500-600 कि तिमीले 500-600 सेभ गर्छौ?
नो नो, 500-600 मैले सेभ गरिरहेको छु अनेस्टली।
सेभ गर्छौ 900 कमाएर
अँ, यस यस, किनभने मेरो रेन्ट नै 300 हो।
300
मेरो काम गर्ने जुन काम गर्न जान्छु नि म, त्यसको लोकेसन पनि नजिक छ, म 5 मिनटमा पुग्छु।
Walking distance.
यस,
अनि कलेज,
कलेजलाई मात्र हो नि त मैले चाहिने, ट्रान्सपोर्टेसनलाई चाहियो, बाँकी रह्यो खाने खर्च। खाने खर्च म 50 पाउन्डले मेरो मन्थली पुग्छ।
फेरि कलेज त 2 दिन त हो, एक दिन अनलाइन कि
यस, 2 दिन हो। एक दिनलाई धेरै कुराहरू मार्नुपर्छ क्या, त्यति हो। जस मैले चाहिँ सेभ गरिरहेको छु, अरूको कुरा चाहिँ थाहा भएन।
500-600 पाउन्ड सेभ गर्नलाई आफ्ना कतिका रहर इच्छाहरू मारेका छौ?
धेरै धेरै रहर म हुन्छ नि, लाइक अब मेरो धन्न काम गर्ने ठाउँ चाहिँ 5 मिनट मात्र छ होइन। तर कहिलेकाहीँ चाहिँ घुम्न त मन लाग्छ नि त। अब अलि धेरै टाढा जाऊँ भने पनि म फेरि एकदमै घुम्नको लागि एकदमै इच्छुक मान्छे हो कि, तर मैले आफ्नो
त्यो त तिम्रो प्रोफाइल हेर्दाखेरि थाहा हुन्छ।
हजुर, एकदमै हो। तर मैले धेरै रहरहरू मारेर चाहिँ म त्यति घुम्ने, अब धेरै कपडाहरू किन्ने एकदम मलाई मनपर्ने कुरा हो, त्यो पनि मैले लाइक अलिक कम नै कम नै गरेको छु। जे होस्, धेरै कुराहरू चाहिँ मारे भन न भनौँ न।
कहिलेकाहीँ तिमीलाई त्यो क्या पैसा सेभको नाममा क्या बाहिर गएको बेला एकदमै भोक लागेर पनि नखाएर पैसा हुन्छ नि, हामीलाई त अब 10-20 पाउन्ड नि कस्तो सेभ गरौँ जस्तो लाग्छ नि त, त्यो सेभ गरेका छौ?
हजुर, त्यो चाहिँ मैले जे होस् गरेछु भनौँ न, गरेछु। किनभने अब जस्तै मैले यति खाएँ भने चाहिँ यति पैसा बच्छ है, म नेपालतिर कन्भर्ट गर्न सिक्ने गर्छु के होइन।
हो, त्यो
नेपालतिर अब जस्तै एक पाउन्डको 185 यस्तै जति हुन्छ नि त, मैले एक पाउन्ड हो, मैले एक पाउन्ड खाएँ भने 185 जान्छ।
86, अस्ति त 88।
त्यही पैसा मैले नेपालमा पठाएँ भने त्यो राम्रो हुन्छ नि त, मेरो फ्यामिलीलाई मैले फाइनेन्सियली सपोर्ट गर्न सक्छु। त्यही भएर चाहिँ मैले धेरै सोचेको छु त्यस्तो कुराहरूमा।
लन्डन आउँदा 30-35 लाख लाग्छ नि, पुरै तिमी आफ्नै पैसा थियो कि लोन गरेर आयो?
हजुर, लोन गरेर आएको, कहाँ आफ्नै पैसा, नेपालमा त सबै मिडल क्लास फ्यामिली हो हेर्नु, सबैले ऋण नै काट्ने हो, म पनि लोनमै आएको हो।
30-35 लाखको लोन लिएर लन्डन आएर लोन तिर्न सकिन्छ त?
सकिन्छ, सकिन्छ, हिम्मत चाहिँ हार्नुहुन्न, सकिन्छ। नेपालमा जस्तो थोरै इन्कम चाहिँ हुँदैन यहाँ, यहाँको कन्भर्ट गर्दा उता धेरै नै हुन्छ। सो सकिन्छ, तर आफूले काम चाहिँ गर्नु पऱ्यो, लकको कुरा पनि हो, काम पनि गर्नु पऱ्यो, आफूलाई मोटिभेट गर्नु पऱ्यो, अब गर्नुपर्छ भन्ने हुनु पऱ्यो। Yes we can.
तिमीले लोनको ब्याज तिर्ने पैसा नेपालमा पठाइरहेछौ,
हजुर, पठाइरहेको छु।
कतिचोटि पठायो?
भयो होला एकचोटि दुईचोटि।
अब कुरा भने गर्दै गरौँला।
हजुर
अब चाहिँ मसँग तिम्रो केही फोटोहरू छ, त्यो फोटोहरू देखाउँछु, तिमीलाई के याद आउँछ यस्तो सेयर गर न, तिम्रो मेमोरिज के हुन्छ नि है।
हजुर, ओके। यो फोटो चाहिँ मैले फर्स्टचोटि काम गर्दाखेरि खिचेको थिएँ। अब नेपालमा छँदाखेरि चाहिँ मैले मेरो स्क्रबमा फोटो खिचेको फोटोहरू हुन्थ्यो भने यहाँ फर्स्टचोटि यो ड्रेसअपमा फोटो खिच्दाखेरि चाहिँ या it's life, यो चेन्जेबल लाइफ यही हो, स्ट्रगल लाइफ यही हो भन्ने त्यो माइन्डमा सेट चाहिँ भएको थियो। अनि मैले एउटा फोटो चाहिँ खिचेको थिएँ त्यति बेला।
यो के रेस्टुरेन्टमा काम गरेको?
हजुर
कालो ड्रेस,
हजुर, कालो ड्रेस, कालो ड्रेस यहाँ चाहिँ हुन्छ नि लाइक तलदेखि माथिसम्म चाहिँ कसैले कालो ड्रेस लगाएको छ भने चाहिँ काम गर्ने मान्छे हो भनेर चाहिँ चिन्छ।
नेपालमा फेरि कालो ड्रेस भनेर कालो ड्रेस लगाएर चिटिक्क पारेर भएर हिँड्यो भने त ओहो कता जान लाग्यो घुम्न सुम्न।
कालो ड्रेस अह आउँदैन, त्यही हो। हो भन्नु, तर यहाँ चाहिँ काम गरेको भन्ने चाहिँ बुझ्नुहुन्छ।
यहाँ चाहिँ काम।
यो चाहिँ म एयरपोर्टमा आइसकेपछि, यहाँ आइसकेपछि खिचेको थिएँ युकेको।
यो लन्डन एयरपोर्ट।
हजुर, मैले बाहिरबाट हुन्छ नि लाइक खिचिदिने मान्छे चाहिँ भएन, तर मैले आफै आफ्नै सेल्फी हानेको थिएँ कि त्यति बेला। किनभने चाहिँ मेरो साथी आउँदै थियो रिसिभ गर्नुको लागि, तर ऊ टाइम लाग्यो, त्यही भएर चाहिँ म एक्लै थिएँ नि त त्यति बेला। अनि त्यहाँ चाहिँ मैले यो फोटो क्लिक गरेको थिएँ। हुन्छ लाइक I so happy, म आफ्नो ड्रिम कन्ट्रीमा टेक्दै थिएँ।
लन्डनमा चाहिँ तिम्रो कोही आफन्त हुनुहुन्थ्यो?
कोही पनि हुनुहुन्न मेरो आफन्त। म एउटा मेरो फ्यामिलीबाट इन्टरनेसनल रूपमा चाहिँ कुनै कन्ट्रीमा गएको राम्रो हुन्छ नि लाइक मै मात्र हो क्या, कोही पनि हुनुहुन्न
ए लन्डनमा जस तिमीलाई पिक गर्ने साथी थियो,
साथी। मेरो लक्कीली चाहिँ लाइक मेरो लक्कीली भन्नुपर्दाखेरि चाहिँ मलाई राम्रो साथी नै मिल्यो, अनि एकदमै सपोर्टिभ साथीहरू पनि मसँग छ, उनीहरूसँगै बस्छु म।
त्यो साथीलाई के भन्न चाहन्छौ?
त्यो साथीलाई चाहिँ म एकदमै धेरै धेरै माया भन्न चाहन्छु, धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु, किनभने त्यो मेरो फर्स्ट दिन थियो। फर्स्ट दिनमा चाहिँ हुन्छ नि लाइक कोही आफ्नो कोही आफूलाई सोचेर आउँदाखेरि चाहिँ एकदमै ठुलो गर्वको फिल हुँदो रहेछ, एकदमै सपोर्ट भएको फिल हुँदो रहेछ, एक्लो फिल नभएको फिल चाहिँ भएको थियो मलाई। उनको नाम चाहिँ एबिना हो, एबिना पौडेल।
म नाम सोध्नै लागेको थिएँ।
हजुर, उनको नाम चाहिँ एबिना पौडेल हो। हुन्छ नि लाइक एकदमै माया गरेर मलाई आफ्नो घरदेखि चाहिँ एयरपोर्टसम्म लिन आएको थियो।
अहिले सँगै बस्छौ कि?
हजुर, उसँगै बस्छु म अहिले पनि।
ए ऊ चाहिँ कुन युनिभर्सिटी?
ऊ पनि बिपिपी युनिभर्सिटी हो।
ए सँगै हो। यो चाहिँ एयरपोर्ट नेपाल?
हजुर हजुर, नेपालमा छँदाखेरि हो यो चाहिँ हुन्छ नि लाइक म चाहिँ त्यहाँबाट आउने दिनमा थियो, त्यति बेला चाहिँ म चाहिँ एकदमै इमोसनल भएको थिएँ। मेरो फ्यामिलीसँगको फोटो चाहिँ मैले सबैसँग खिच्न चाहिँ पाएन, त्यस मसँग मेरो भाइ र अनि मेरो हजुरबा हुनुहुन्थ्यो। अब बाँकी चाहिँ अब त्यस्तै त्यस्तै सिचुएसनले गर्दाखेरि चाहिँ मैले फोटो खिच्न चाहिँ पाएको थिएन। जे होस् मलाई चाहिँ एकदमै नराम्रो चाहिँ लागेको थियो। अब सिचुएसन अनुसार नै जाने हो नि त लाइफमा, अब जे पर्छ त्यही टर्छ। सो यो दिन चाहिँ मलाई जति जे भने पनि नराम्रो चाहिँ लाग्छ क्या, आफ्नो देश छोड्दाखेरि, आफ्नो परिवार छोड्दाखेरि चाहिँ लाइक ओहो अब कहाँ जन्मेको मान्छे, म त गाउँमा जन्मेको हो नि त, गाउँमा जन्मेको मान्छे हो नि त। अनि गाउँमा चाहिँ बागलुङ जन्मेको हो, बागलुङको पनि राङखाने पाइ एकदमै गाउँमा हो क्या थियो।
कता? बागलुङ। ए तिमीले
हजुर, अनि त्यसपछि त्यहाँबाट त्यहाँ जन्मेको मान्छे म पोखरा आएर काम गर्थेँ, अनि लाइक त्यहाँबाट चाहिँ फेरि यता युकेमा आउँदाखेरि चाहिँ ओहो म कहाँ जन्मेको थिएँ, म कहाँको मान्छे कहाँ हिँड्दैछु जस्तो त्यो महसुस भएर एकदमै डर जस्तो हुन्छ नि, लाइक ओ म छोड्दैछु यो देश, यो परिवार, मेरो आफ्नोहरू, म धेरै टाढा जाँदैछु, मैले कसैलाई भन्न सक्दिनँ मलाई यस्तो भएको भनेर, म नजिकबाट फिल गर्न सक्दिनँ त्यस्तो कुराहरू भनेर चाहिँ एकदमै मन चाहिँ भक्कानिएको चाहिँ थियो त्यति बेला। मेन चाहिँ मेरो मम्मीलाई एकदमै मिस गरेको थिएँ, मेरो बाबालाई मिस गरेको थिएँ, अनि मेरो भाइ, मेरो परिवारलाई एकदमै मिस गरेको थिएँ त्यति बेला।
एयरपोर्ट छोड्दा रुयो?
अफकोर्स रोएँ, अफकोर्स रुन भन्दा नै आँखाबाट आँसु आउँछ त्यति बेला।
आँखाबाट आउँछ आउँछ। यो चाहिँ नर्स तिम्रो सपना?
हजुर। त्यति बेला चाहिँ लाइक मेरो ड्रिम नै हो नर्स पढ्ने। पहिला पनि म जे काम गरिरहेको छु, मेरो ड्रिम अनुसार नै गइरहेको छु कि। अनि प्लस यो चाहिँ मेरो साथीहरू हो, हामी रुममेट थियौँ।
यो कताको फोटो चाहिँ?
यो चाहिँ
कसको घरको छतको माथि कि होस्टेलको माथि?
होस्टेलको माथि हो यो चाहिँ।
कता?
मेरो त्रिशुली मेडिकल कलेज हो मैले पढेको चाहिँ।
त्रिशुली धादिङ?
नो, काठमाडौँतिर, काठमाडौँभन्दा एक घन्टा अगाडि त्रिशुली भन्छ नि, नुवाकोटतिर।
ए, नुवाकोटतिर।
हजुर, त्यतातिर पढेको हो। अनि यो चाहिँ मेरो साथीहरू हो, उनीहरूलाई म धेरै मिस गर्छु। त्यहाँ मध्येमा मेरो एउटा बेस्ट फ्रेन्ड छ, अनि उसलाई धेरै धेरै माया, सबैलाई धेरै धेरै माया। जस यिनीहरूसँग चाहिँ मेरो अझै पनि कन्ट्याक्ट छ, हामी अझै पनि बोल्छौँ, राम्रै छ। हजुर।
अहिले को कता कता छन् नि?
अहिले म हाम्रो ग्रुपबाट नै बाहिर भएको मै हो, अनि अरूले चाहिँ जस्ट ट्राई गर्दै यता त्यता गर्दै छन् उनीहरू पनि।
नेपालमै कोही काम नै गरिरहेछन्?
हजुर, काम गरिरहेछन्, हस्पिटलमा काम गर्छन्, कसैले आइसियुमा काम गर्छन्, कसैले चाहिँ सरकारीमा काम गर्छ। एकजनाले चाहिँ, अर्को चाहिँ बसी अर्कोले नै हस्पिटलमै काम गर्छ। सबैजनाले, एकजना यहाँ, एकजना एउटा छुटेछ, त्यो सुदेशना कार्की भन्ने हो, त्यो उसको चाहिँ फोटोसँगै छैन यहाँ, तर नरिसाउ ल साथी।
एज अ रजिस्टर नर्स काम गर्दा चाहिँ कस्तो हुन्छ नि, जस्तै हुन्छ नि, हामीले तिमीहरूले त बिरामीको नजिकबाट केयर गर्छौ नि त, अनि भनौँ न उनीहरूको दुःखमा एकदमै साथ दिइरहेको हुन्छौ नि त, कस्तो लाग्छ त्यो?
हजुर हजुर, हो,
अब कसैलाई गाह्रो परिरहला, चट्ट पारेर हेल्प गरिन्छ नि त।
एकदम एकदम राम्रो हो नि, एकदम राम्रो फिल हुन्छ नि त्यति बेला चाहिँ। हुन्छ नि लाइक जति नै सुकै स्यालेरी थोरै हुन्छ हो, पैसा चाहिन्छ होइन, तर जब बिरामीलाई हेर्दाखेरि, बिरामीलाई आफूले केयर गर्दाखेरि चाहिँ लाइक मलाई चाहिँ एकदमै आनन्द मिल्थ्यो होइन। तर बिरामीसँग हुँदाखेरि चाहिँ आनन्द मिल्ने, फेरि फाइनेन्सियली हेर्दाखेरि चाहिँ एकदमै म दुखित भएर चाहिँ म युके आएको, त्यो कुरा तपाईँलाई भनिसकेँ होइन।
दुखी भन्ने
जस राम्रो फिल हुन्छ। अब कसैलाई कसैलाई सेयर गरिरहेछ, कसैलाई सेवा गरिरहेछ भने त्यो त राम्रो कुरा हो नि त। सो म एकदमै गर्व गर्छु मेरो जस्तो सुकै जे भने पनि, नेपालमा जति नै सुकै नै नराम्रो भए पनि I'm so proud of my profession. त्यही हो, सेवा नै धर्म हो।
सेवा नै धर्म हो। हाम्रो अर्को सेगमेन्ट रहेको छ ऱ्यापिड फायर।
हजुर,
यो चाहिँ सर्ट एन्ड स्विट है त।
हुन्छ।
लास्ट टाइम किन र कहिले रोएको थियो?
रिसेन्टली चाहिँ म आजभन्दा 5-6 दिन अगाडि रोएको थिएँ मम्मीलाई सम्झेर।
मम्मीलाई भोक लागेको बेला कि
हजुर, खै एक्लै थिएँ रुममा, अनि यत्तिकै मलाई एक्कासी मम्मीको याद आयो, अनि म रोइदिएँ।
कहिले आफ्नो अकाउन्टमा पैसा छ, साथीलाई चाहिँ पैसा चाहिएको छ, तिमीलाई माग्दा चाहिँ पैसा छैन भनेर नभएको अकाउन्ट देखाएको
मेरो साथीले?
तिमीले आफ्नो साथीलाई?
मैले छैन, म त आउँदा बित्तिकै झन् मेरो साथीलाई हेल्प गरेको थिएँ मैले त। रुम रेन्ट दिन सकिनँ अरे, नरहेको रहेछ, अनि जस मैले उसलाई हेल्प गरेको थिएँ।
ऊ चाहिँ तिमीभन्दा कति पहिला आएको थियो नि?
4 महिना भएको थियो ऊ आएको, अनि रेन्ट तिर्न नसकेर यत्तिकै बसिरहेको थियो, अनि मैले चाहिँ आएर हेल्प गरेको थिएँ उसलाई।
ए, काम नपाएको कि
काम नै पाएको थिएन त्यति बेलासम्म पनि, अनि लाइक बिचरा, अनि मलाई माया लाग्यो, अनि मैले दिएको थिएँ त्यति बेला। सबले गाली गरिरहेको थियो मलाई, लाइक भर्खरै आएर किन दिएको भन्ने यस्तो भनिरहेको थियो, तर मैले उसलाई ट्रस्ट गरेर दिएको थिएँ।
नेपालदेखि पहिल्यैदेखि चिनेको साथी कि हो?
केही पनि थिएन के।
मान्छेलाई इजिली ट्रस्ट गर्छौ कि हेल्पफुल हो तिमी?
ट्रस्ट लाइक हेल्पफुल जस्तै भनौँ, ट्रस्ट पनि हुनुपर्छ, तर मलाई चाहिँ खै उसलाई देखेर मलाई माया लाग्यो, दिन्छ होला भन्ने भयो, अनि दिएँ मैले त्यति बेला।
London was your first priority कि सेकेन्ड अप्सन?
First priority.
बच्चादेखि है, अघि नै भन्यो लन्डन आएर रिग्रेट भएको छैन त्यसो भए।
हजुर हजुर, छैन छैन छैन, हुन्न, नहोस् भन्छु म।
अब हाम्रो अर्को सेगमेन्ट रहेको छ चुज वान। मोमो कि बर्गर?
बर्गर।
लन्डन ब्रिज कि धरहरा?
धरहरा गएको चाहिँ छैन म धरहरा, तर धरहरा।
Why did you come to London? Like to earn money or to gain degree?
Choose गर्नु होइन, खासमा भन्नुपर्दाखेरि चाहिँ म डिग्री त नेपालमा पनि लिन्थेँ, तर मलाई चाहिँ पैसा नपुगेर आएको, सो that choose money.
पैसा कमाउन।
पैसा कमाउन प्लस यहाँ आएपछि अभियसली डिग्री पनि गइरहन्छ।
चिया कि कफी?
चिया।
लन्डनमा काम लकले पाइन्छ भन्छन् नि त, तिमी चाहिँ लक चुज गर्छौ कि हार्डवर्क? कति धेरैजनाले एकदमै डोर टु डोर गएर पनि काम पाएछन्, कसैले फ्याट्टै काम पाएछन् नि त।
यस्तो यो कुरामा चाहिँ अब मेरो धेरै क्ल्यारिफिकेसन आउँछ, तर या म भन्छु लाइक मेरो एउटा टिकटकरले भनेको थियो नि, मेरो दुःखको अगाडि त भगवान्ले पनि घुँडा टेक्छन् भने जस्तै।
चुज एक।
सो चुज गर्नु पर्दाखेरि चाहिँ हार्डवर्कलाई नै चुज गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अब म तिमीलाई केही क्वेसनहरू सोध्छु, त्यसको चाहिँ पाँचवटा फ्याट फ्याट के त्यही क्वेसन अनुसारको एन्सर गर ल। नेपालको पाँचवटा के कुरा चाहिँ एकदमै मिस हुन्छ?
नेपालको पाँचवटा खानेकुरामा पनि चाउमिन एकदम मिस गर्छु म।
एक।
त्यसपछि चाहिँ कपडा, यहाँको कपडा मनै परेको छैन मलाई, अब धेरै महँगो नकिनेर होला, सस्तो सस्तोमा गएर होला। अनि त्यसपछि फ्यामिली भयो, साथीहरू भयो, अनि त्यसपछि डिफ्रेन्ट प्लेस जसमा चाहिँ मैले भिजिट गरेको थिएँ।
तिम्रो 5 जना साथी जसको एकदमै याद आउँछ।
मेरो बेस्ट फ्रेन्ड जानकी, अनि त्यसपछि सबिना, मोनिका, अनि सुदेशना, एकजना छ मुना,
मुनाको नाम आउनु एकदमै गाह्रो भयो त।
प्रश्रीसा।
5 जना मात्र, 5 जना।
हजुर,
पर्सि लास्टमा कसको नाम थियो?
प्रश्रीसा
ऊ चाहिँ होइन है टप 5मा।
होइन भन्नाले मुना र प्रश्रीसा एउटै नाम हो। हजुर,
ए लन्डन आउँदा के चाहिँ ल्याउनु नै पर्छ?
कालो कपडा अनि दिमागमा चाहिँ हुन्छ नि लाइक जे पनि गर्छु भन्ने सोच लिएर नै आउनुपर्छ। पैसा भइहाल्यो, पैसा थ्रीमा। अनि त्यसपछि अरू बाँकी चाहिने कुराहरू भयो, जस्तै कुकरहरू भयो, छाता यता त्यता।
लन्डन आइसकेपछि गरिहाल्नुपर्ने 5वटा कुरा।
ओइस्टर कार्ड किन्नुपर्छ, एटिएमहरू खोल्नु, एटिएम कार्डहरू बनाउनुपर्छ, मतलब ब्याङ्क अकाउन्ट बनाउनुपर्छ।
Bank account,
अनि त्यसपछि ल्याएर लोकेसन हेर्न जानुपर्छ। अनि त्यसपछि लोकेसन, ब्याङ्क अनि एनआई फर्म भर्नुपर्छ।
NI number,
अनि त्यसपछि ल्याएर
enrolment.
यस इनरोलमेन्ट गर्नुपर्छ कलेजमा।
5 स्किल जुन चाहिँ नेपालबाट सिकेर आउँदा ठिक हुन्छ लन्डनमा तिमीलाई लागेको।
लागेको पिज्जा बनाउने सुनेको है, पिज्जा बनाउने, अनि ब्युटी पार्लर, बार्बर, अनि त्यसपछि रेस्टुरेन्टमा वेटर्स, अनि त्यसपछि केयर होममा केयर वर्कर भएर।
तिमी त अब नर्स केयर होमतिर जाने सोच्छ?
केयर होमतिर सुरुमा गर्ने चाहिँ त्यही हो, केयर होममा।
के एप्लाई गरिरहेछौ कि
एप्लाई गर्दा चाहिँ केयर होममा जब पाउने तरिकाले एप्लाई भनौँ न।
एप्लाई गरिरहेछौ?
रेस्टुरेन्ट र बारमा काम गर्नुभन्दा राम्रो चाहिँ मलाई बेस्ट केयर होममा काम गरेको राम्रो हुन्छ नि त मेरो फ्युचरको लागि।
तिम्रो फ्युचर नि त्यतै छ नि त। तिम्रो 5वटा हिडन ट्यालेन्ट।
पाँचवटा, I can sing, I can dance, I can playing, अनि I can write also. अनि त्यसपछि एउटा हिडन ट्यालेन्ट भनेको चाहिँ जो कोहीले देख्न सक्दैन, नर्स हस्पिटलमा काम गर्ने ट्यालेन्ट।
24 घन्टा।
न 12 घन्टा नाइटमा, बाँकीको 7-8 घन्टा डे इभिनिङ।
तिमीले एज अ नर्स कति घन्टा रेगुलर काम गरेछौ? लङ सिफ्ट
12 त्यही नाइट ड्युटी नै हुन्छ हाम्रो, लङ सिफ्ट।
12 घन्टा।
24 घन्टा नै गरेको छु, होइन 12 घन्टा नै हुन्छ लङ सिफ्ट।
लन्डन आएर चाहिँ कति घन्टाको लङ सिफ्ट गरेछौ?
लन्डन आएर चाहिँ 13 घन्टा।
13 घन्टा।
हजुर, त्यति बेला बल्ल 113 पाउन्ड।
कति कमायो? बाफ रे बाफ, के गर्यो हौ?
त्यति बेला वेटर्सकै बोला।
तिम्रो 5वटा राम्रो बानी।
राम्रो बानी, म सबलाई हँसाइदिन सक्छु कि जति रोए पनि।
म जस्तै।
हो, म मान्छेहरू हँसाउन सक्छु। मेरो अगाडि कोही मलाई उसको पेनफुल सिचुएसन सेयर गरिरहेको छ भने म उसलाई काइन्डनेस हेल्प गर्छु।
2।
अनि त्यसपछि राम्रो बानी, म झगडा गर्दिनँ त्यति साह्रो, मेरो कसैसँग झगडा हुँदैन। अनि त्यसपछि म एकदम फ्रेन्डली हुँ,
तिम्रो 5वटा नराम्रो बानी।
धेरै बोल्छु, अनि धेरै एक्साइटेड हुन्छु, आत्तिन्छु।
आत्तिन्छु।
अनि त्यसपछि धेरै धेरै हुन्छ नि केयरलेस छु म, केयरलेस छु। अनि त्यसपछि अरूमा अलि सानो सानो कुरामा कुनै कुनै यस्तो कुराहरू हुन्छ जति जसको जुन कुरामा चाहिँ अलिक म डिपेन्ड हुन्छु क्या अरूमा, जसले गर्दा चाहिँ त्यही
5वटा। यो बानी नि सुधार, राम्रो हुन्छ प्रोसेसमा।
प्रोसेसमा छु।
नर्स भएर काम गरिरहेको मान्छेलाई लन्डन जाम एक्कासी सोच आयो कि बच्चादेखि नै सपना थियो?
खासमा भन्नुपर्दाखेरि चाहिँ अब मैले भनिहालेँ पहिला पनि होइन, लाइक मलाई चाहिँ नेपाल युकेमा गाह्रो छ, धेरै एक्सपेन्सिभ छ, यस्तो यस्तो सुन्थेँ। तर मेरो पहिले नैदेखि नै युके चाहिँ एउटा ड्रिम कन्ट्री थियो।
तिम्रो फर्स्ट प्रायोरिटी नै युके थियो।
हजुर, मैले कतै पनि ट्राई नगरिकन डाइरेक्ट म युके नै आएको हो क्या। ड्रिम कन्ट्री नै मेरो युके थियो। मलाई युकेको नर्स बन्नु थियो, that's it. त्यही भएर चाहिँ म यहाँ छु अहिले।
त्यसको लागि के कस्तो मेहनत गर्दैछौ त?
त्यसको लागि चाहिँ एकदमै म चाहिँ भर्खर भर्खर जस मिहिनेत गर्दैछु म, लाइक त्यो प्रोसेसमा पनि अब आउने हो जाने हो होइन, टाइम छ अझै पनि स्ट्रगलको फेज नै छु म। सो त्यो दिन पनि आउला कुनै दिन।
कुन सब्जेक्ट पढ्न तिमी लन्डन आएको?
म चाहिँ खासमा टपअप कोर्स नर्सिङको ब्याचलर पढ्न चाहिँ आएको।
यो टपअप कोर्स भन्नाले कस्तो कोर्स?
टपअप कोर्स, टपअप भनेको चाहिँ लाइक अब नर्मली ब्याचलर चाहिँ 3 इयर्सको हुन्छ नि, तर हाम्रो चाहिँ एक वर्षको मात्र हुन्छ क्या। एक वर्षमा चाहिँ तपाईँले त्यो कम्प्लिट कोर्स गर्नुहुन्छ क्या त्यहाँ, त्यस्तो हुन्छ।
एक वर्षमा
एक वर्षमै कोर्स चाहिँ कम्प्लिट हुन्छ ब्याचलर।
यो कोर्स त धेरैजनालाई थाहा छैन। कुन कुन स्टुडेन्टले एप्लाई गर्न मिल्छ?
त्यो हजुर। अहिले चाहिँ अपर्च्युनिटी भनेको चाहिँ लाइक मेडिकल फिल्डमा जति पनि हुनुहुन्छ नि, उहाँहरूको लागि चाहिँ एउटा अपर्च्युनिटी हो। बाँकी कुरा चाहिँ त्यस्तो बाँकीलाई चाहिँ त्यस्तो 1 इयरमा ब्याचलर डिग्री कम्प्लिट हुन्छ भनेर चाहिँ अझसम्म आएको चाहिँ मैले देखेको छैन।
जस्तै यो सिटिभिटीबाट पढेकाहरू हुन्छ नि, डिप्लोमा गरेको 3 वर्षको, उनीहरूको चाहिँ 1 इयरको टपअप कोर्स गराएर ब्याचलर डिग्री 1 इयरमा सकिने हो।
हजुर। हजुर, कतिले भन्नुहुन्छ यो चाहिँ अब रिस्कको हुन्छ नि, लाइक राम्रो हुँदैन भनेर भन्नुहुन्छ, तर मेन भनेको त अब आफू चाहिँ जस मेरो प्लान नै अब नर्स बन्ने थियो नि त, त्यही भएर यो चाहिँ मेरो आउने एउटा वे भयो क्या, गुड वे भयो।
यो चाहिँ वे पनि भयो, तर 3 इयर्स अलरेडी नेपालमा पढिसक्यो हो नि त।
नो नो, त्यो चाहिँ डिप्लोमा भयो, स्टार्टिङ भयो, तर ब्याचलर पनि 3 वर्षकै हुन्छ नर्मली त।
हुन्छ,
तर त्यो चाहिँ मैले एक वर्षमा कम्प्लिट गर्न पाएँ भने त्यो त मेरो लागि एउटा अपर्च्युनिटी हो नि त।
त्यो क्रेडिट 3 इयर्सको क्रेडिट गरेर तिमीहरूलाई ब्याचलर्स 1 इयरमा सकाउने टाइपको होइन र?
त्यो वेले चाहिँ म आएँ कि। हजुर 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 हो।
त्यही त, मैले नि यो कोर्सको बारेमा हल्का रिसर्च गरेको थिएँ क्या।
तर हेल्थ एन्ड सोसल केयर भनेर चाहिँ टपिक चाहिँ छ, मतलब सब्जेक्टको नाम चाहिँ त्यो छ, ब्याचलर इन नर्सिङ नै भनेर चाहिँ छैन। हेल्थ एन्ड सोसल केयर भनेको नै एउटा मेडिकल फिल्डकै लाइन हो नि त।
छैन।
त्यो भनेको चाहिँ मेडिकलमा आफू मेडिकल फिल्ड भएपछि म मेडिकल फिल्डमै एउटा टपअप कोर्सलाई चाहिँ मैले एउटा अपर्च्युनिटी बनाएर चाहिँ आएको हो। म 3 वर्षको लागि आएको भए चाहिँ हुन्छ नि लाइक डिफिकल्ट चाहिँ मोस्टली नै हुन्थ्यो, किनभने म एक वर्षमा आउँछु, यो एक वर्षमा चाहिँ मैले सबै मेरो फी पनि कम्प्लिट गर्छु, कम्प्लिट गरेर उतैबाट कम्प्लिट गरेर म आइसकेको हुन्छु। बाँकी यहाँ मैले रेन्टको काम गर्ने, रेन्टको तिर्ने, अनि त्यसपछि आफूलाई म्यानेज गर्ने, अनि त्यसपछि बाँकी कुराहरू चाहिँ आफ्नो घरमा फाइनेन्सियली गर्न पनि सक्छु भन्ने एउटा अपर्च्युनिटी बनाएर चाहिँ आएको हो। त्यसपछिको कुरा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ लाइक अब यहाँ चाहिँ अब नर्स बन्नको लागि एउटा ओइटी, सिबिटी र अस्कीहरू चाहिँ दिनै नै पर्छ।
जस्तै मैले तिमीलाई डिस्टर्ब गरेँ, यो कोर्स पढेर एज अ रजिस्टर्ड नर्स काम गर्न मिल्छ त?
हजुर हजुर।
जस्तै सोसल एन्ड कुन केयर, कुन सब्जेक्ट भन्यो,
Health and social care.
Health and social care subject पढेर नर्स बन्न मिल्छ?
मिल्दैन नि, मिल्दैन।
मिल्दैन। के गर्नुपर्छ?
त्यसको लागि चाहिँ ओइटी गर्नुपर्छ, सिबिटी गर्नुपर्छ र अस्की गर्नुपर्छ, त्यसपछि मात्र बन्न मिल्छ।
ए रजिस्टर्ड नर्स, त्यसको लागि कति जति टाइम लाग्छ यताउता केही प्लान गरेको छौ, सोचेको छौ?
हजुर, नभए मिल्दैन। त्यसको लागि चाहिँ प्लान प्लान
प्लान त होइन, जस ए अब यसपछि यो ठ्याक्क 1 इयरको ब्याचलर डिग्री सक्यो भने म यो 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 गर्छु भन्ने हुन्छ नि।
त्यसपछि चाहिँ हजुर 2 वर्षको पिएसडब्लु, अहिले त अब 18 महिना के के आएको छ नि त, त्यो टाइममा नै मैले त्यो कम्प्लिट गर्नुपर्छ, नत्र चाहिँ कि भने मैले मास्टर जोइन गर्नु पऱ्यो। धेरै छन् अप्सनहरू चाहिँ, अब आफूले कुन तरिकाले म यो नै गर्छु यो नै गर्छु भन्ने हुन्छ।
जस्तै तिमीले भन्यौ नि त म युकेको रजिस्टर्ड नर्स हुन चाहन्छु, जस्तै तिम्रो लागि त लगभग भनौँ न अब 2 वर्षको टाइम पिरियड हुन्छ नि त।
हजुर।
2 वर्षमा तिमीले ओस कि के त्यो के के गर्नुपर्छ, त्योको लागि यसपछि यति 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 गर्छु भन्ने प्लान छ, त्यो गर्न चाहिँ कति जति टाइम लाग्दो रहेछ?
ओइटी, सिबिटी, अस्की। हजुर छ। धेरै लाग्दैन, 6-7 महिना।
6-7 महिनामा तिमी युकेको रजिस्टर्ड नर्स बन्न सक्छौ।
तर सबै कुरा छिटो छिटो गर्नु पऱ्यो, रिजल्ट कति बेला आउँछ, आफू प्रिपेयर हुनु पऱ्यो। त्यो
तिमी पढाइमा चाहिँ कतिको ट्यालेन्ट छौ?
छैन, एभरेज नै। हजुर, त्यस्तो जान्ने नै होइन, त्यस्तो लोद्दर नै होइन, जस्ट एभरेज नै भनौँ।
एभरेज लाइक भन्नाले कति जति top 10, top 15, top 10
Top 10, top 10 4 हुन्थ्यो रोल नम्बर 4, 5, 6, 7सम्म पुगेछ।
भनेपछि टप 5 भित्रै टप 10, त्यो त राम्रो हो नि त, ठिकठाक।
त्यस्तै भनौँ, ठिकै लाउँथ्यो। तर सब्जेक्ट चाहिँ म्याथ लाउँथ्यो क्या मलाई।
तिमीहरू नर्स स्टुडेन्टले नि ए स्कुलमा नर्स पढ्दा त म्याथ त पढ्नु पर्दैन, पढेन।
नो नो, मैले स्कुलको भनेको। अँ पर्दैन, तर कति बेला कति बेला हिसाब चाहिँ आउँथ्यो।
ए नेपालमा पिसिएल नर्स पढ्न गाह्रो कि लन्डन आएर सोसल एन्ड हेल्थ केयर पढ्न गाह्रो? पढाइ चाहिँ कताको सजिलो?
ल, सजिलो त यतैको।
यतैको।
हप्तामा 2 दिन मात्र कलेज हुन्छ होइन, असाइनमेन्ट हुन्छ, त्यो कुरा गर्नु पऱ्यो। जस धेरै टफ हुन्न, लाइक मैले चाहिँ इजिली नै लिएछु, खै किन मलाई थाहा छैन, तर मैले इजिली नै लिएछु। हप्तामा दुईचोटि कलेज आउँछु, अनलाइन क्लास हुन्छ, अनि दुईचोटि क्लास आइसकेपछि अब असाइनमेन्ट राम्रोसँग गर्नु पऱ्यो, प्लस आफ्नो त्यो एटेन्डेन्स पनि भइरहेको हुन्छ। अब त्यस आफूले राम्रोसँग पढ्नु पऱ्यो। 2 दिन कलेज हुन्छ। अब नेपालमा त, अब नेपालमा नर्सिङ पढ्दाखेरि त कुरा धेरै छ यहाँ त।
मलाई नि थाहा छ। जाँदा जाँदै अन्तिममा के भन्न चाहन्छौ?
अब जाँदा जाँदै चाहिँ अन्तिममा चाहिँ मेरो फ्यामिलीलाई धेरै धेरै सम्झेको छु, धेरै धेरै सम्झन चाहन्छु।
प्लस मैले तपाईँहरू नआत्तिनु होला, म चाहिँ आफ्नो तर्फबाट यहाँ बेस्ट नै दिइरहेको छु भन्न चाहन्छु। प्लस के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो न्यू युट्युब च्यानलमा चाहिँ हामीले एउटा नयाँ कुरा स्टार्ट गरेका छौँ, अरूलाई मोटिभेट गर्ने कुराहरूदेखि लिएर। प्लस हजुरहरूलाई चाहिँ अब यो इन्फर्मेसनहरू गेन गर्नुहुनेछ भन्ने कुराले चाहिँ हामीले यसरी भिडियो बनाएको छौँ। सो आउने दिनहरूमा पनि त्यस्तै अब हजुरहरूले साथ सपोर्ट गर्नुभयो भने चाहिँ गर्नुहोला र आउने दिनहरूमा चाहिँ अझ राम्रो भिडियोजहरू आउनेछ भनेर चाहिँ भन्न चाहन्छु।
Thank you so much आइदियो, आफ्नो कुराहरू सेयर गर्यो।
हजुर।
फेरि पनि अर्कोचोटि कुरा गरौँ।
हजुर।
गरौँला।
हजुर। र मेरो टिकटक आइडीमा जान नबिर्सिनु होला।
उसलाई टिकटकमा फलो गर्न चाहिँ नबिर्सनु, टिकटक क्विन हो फेरि उनी।
त्यस्तो त होइन, तर फलो गर्नु होला, उहाँलाई पनि फलो गर्नु होला, जस हाम्रो युट्युबलाई चाहिँ सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु। धन्यवाद।
आजलाई यति नै, अर्को विक फेरि पनि नयाँ गेस्टसँग भेट्ने नै छु। Thank you for watching.